महामती मनसा मिल गए सब सुपन केरी आशा, सब सुपन केरी आशा। श्री प्राणनाथ प्यारे की जय। हो भाई मेरे वैष्णव कहिए वाको, निर्मल जाकी आतम, नीच कर्म के निकट न जावे, जाए पहचान भई पार ब्रह्म, जाए पहचान भई पार ब्रह्म। हो भाई मेरे वैष्णव कहिए वाको। परमादरणीय सुन्दरसाथजी, आजको यस प्रातःकालीन ब्रह्मचर्चाको अवसरमा हामी मन्दिरभित्र उपस्थित भइसकेका छौँ। किरन्तन ग्रन्थको प्रकरणमा प्रसङ्गमा हिजोको प्रसङ्गहरूमा हामीले 7 नम्बर प्रकरणसम्म चर्चा सुरु गर्यौँ, जो ठट्टानगर वित्तको प्रसङ्गमा ठट्टानगर अन्तर्गत चिन्तामणिजी महाराजलाई जगाउनुको निम्ति जुन चाहिँ 3 प्रकरण अवतरण हुन्छ। हे सुन्दरसाथजी, सुनोरे सतके बन्जारे, सुनोरे बेहद के बन्जारे, अनि हो भाइ मेरी वैष्णव कहिए, सरी के भन्छ, हो वासना तुम चलो अगम के पार। त्यस्तो प्रकारले महामती प्राणनाथजी फेरि वित्तको यात्रा गर्दै, धर्म यात्रा, जाग्ने यात्रा गर्दै गर्दै सुरत पुग्नु भइसकेपछि फेरि त्यहाँ वैष्णवहरू, धेरै वैष्णवहरूको जागनी हुन्छ। हे सुन्दरसाथजी, त्यो वैष्णव पन्थका भक्त महानुभावहरूलाई, अनुयायीहरूलाई जगाउनुको निम्ति महामती प्राणनाथजीले यो 7 प्रकरण वैष्णवहरूको निम्ति राखिदिनु भएको छ। जस्तै मैले हिजो तपाईँहरूलाई भने, ए वैष्णवहरूको आचरण त यस्तो पो हुनु पर्दो रहेछ भनेर हामीलाई केही पनि फाइदा छैन। अरूको आचरण होइन, अरूको आदत, त्यसको विषयमा पढेर जानेर सुनेर हामीलाई केही पनि अन्तर पर्दैन, हामीलाई केही फरक पर्दैन, हामीलाई हाम्रो निम्ति केही फाइदै छैन अरूको विषयमा जानेर, होइन। चाहे त्यो धार्मिकमा होस्, चाहे त्यो सांसारिकमा होस्, अरूको विषयमा जानेर हामीलाई केही फाइदै छैन। तर प्राणनाथजीले वास्तवमा यो प्रकरण किन राखिदिनु भयो भन्दाखेरि त्यति बेला प्राणनाथजीले वैष्णवहरूलाई वास्तविक वैष्णवीहरूको गुण चाहिँ कस्तो हुनुपर्छ त्यो बुझाउनुको निम्ति, होइन, त्यो बुझाएर उनीहरूमा यदि परमधामको ब्रह्मात्माहरू छन् भने जागनी गर्नुको निम्ति उहाँले ब्रह्मवाणीको माध्यमद्वारा प्राणनाथजीले उहाँहरूलाई सम्झाउनु भयो। अब यही प्रकरणलाई हामीले कसरी लिनुपर्छ सुन्दरसाथजी भन्दाखेरि, अब हेर्नुहोस्, वैष्णवहरू सबै वैकुण्ठको भक्ति गर्छन्, भगवान विष्णुको भक्ति, होइन। अनि जो वैष्णवीहरू वैकुण्ठको भक्ति गरेर बसेका छन् तिनीहरूको आचरण महामती प्राणनाथजीले यहाँ बताउनु भएको छ। बुझ्नुभयो नि, तिनीहरूको आचरण महामती प्राणनाथजीले यहाँ बताउनु भएको छ। त कति साह्रो भयो, कस्तो खालको आचरण हुनुपर्छ त एउटा वैष्णवीको, जसले वैकुण्ठको लक्ष्य लिएर बसेको छन्, तिनीहरूको आचरण कस्तो हुनुपर्छ त भनेर यहाँ बताइदिनु भएको छ। अब के बताइदिनु भएको छ त्यो त हामीलाई याद छैन, होइन, त्यो हामी सुन्छौँ। त यदि वैकुण्ठको लक्ष्य राखेर भगवान विष्णुको भक्ति गर्ने वैष्णवहरूको आचरण नै यस्तो हुनुपर्छ भने, जब महामती प्राणनाथजीले वैष्णवीहरूको आचरण नै यस्तो प्रकारले बताउनु भएको छ भने स्वयं परमधामको लक्ष्य राखेर बस्ने सुन्दर साथको आचरणको विषयमा यदि प्राणनाथजीले बताउनुहुन्छ भने कसरी बताउनुहुन्छ होला, होइन? अहिले हेर्नुहोस्, यहाँ वैष्णवहरूको आचरण जस्तो प्रकारले प्राणनाथजीले गर्नुभएको छ। अब एउटा कुरो फेरि हामी यहाँ जसले पनि एउटा धर्म ग्रहण गर्छौँ, मन्त्र ग्रहण गर्छौँ, अब अनेकौँ शास्त्रहरूको चर्चा सुन्छौँ, होइन, ब्रह्म चर्चा सुन्छौँ, शिविर गर्छौँ, अनेक प्रकारको ज्ञान लिन्छौँ। अब ज्ञान लिइसकेर ज्ञान लिनुको कुनै उद्देश्य त होला, या उद्देश्य छैन भन्दा गुरुजी मङ्गलदासले के भन्नुभयो, त्यो कानको मनोरञ्जन मात्रै हो, होइन, ज्ञान लिनुको एउटा उद्देश्य होला। त्यस्तै प्रकारले जुन चाहिँ हामी यहाँ सुनिरहेको छौँ त हामीलाई यो विचार आउनुपर्छ कि अच्छा।
वास्तवमा त सुन्दर साथ चाहिँ यस्तो हुँदो रहेछ भनेर प्राणनाथजीले एउटा वैष्णवीहरूको आचरण नै यस्तो प्रकारको बताउनु भएको छ भने स्वयं परमधामका परमात्माको आचरण बताउनु पर्यो भने कस्तो बताउनुहुन्छ होला? मैले चाहिँ भन्न चाहेको के हो भनेदेखि यो चर्चा सुनेर हामी सुन्नु सक्छौँ कि वैष्णवहरू नै यस्तो पवित्र आचरणको हुनु पर्दो रहेछ भने अहिले वर्तमान समाज कुनै पनि जग्गातिर हेर्नुहोस्, एउटा वैष्णवभन्दा तल्लै दर्जाको रेहनी परमधामको सुन्दर साथमा पाइन्छ। यहाँ जुन चाहिँ छ नि, यहाँ जस्तो प्रकारले वैष्णवहरूको आचरण बताउनु भएको छ, ती वैष्णवीहरूको आचरणलाई हेरेर सुन्दर साथ त तीभन्दा त माथिल्लो आचरणको हुनु पर्यो नि त, होइन? परमधाममा परमधामको लक्ष्य राखेर बस्ने सुन्दर साथको आचरण त यहाँ वैष्णवीहरूको जस्तो आचरण बताएको छ त्योभन्दा माथिल्लो आचरण हुनुपर्छ। कता हो कति हो, कता हो कता हो, माथिल्लो आचरण हुनुपर्छ। तर वर्तमान समाजमा जुन चाहिँ आचरणको बात यहाँ वैष्णवीहरूको विषयमा गर्नुभएको छ त्योभन्दा तल्लै दर्जाकै पाइन्छ। र कसरी बताउनु भएको छ हेर्नुहोस्। हो भाइ मेरे वैष्णव कहिए भएको, र पनि यहाँ शब्द चाहिँ वैष्णव छ, तर वैष्णवलाई चाहिँ कुन चाहिँ शब्दमा परिणत गरेर सुन्नुपर्छ? सुन्दर साथ शब्दमा परिणत गरेर सुन्नुपर्छ। भन्नुको तात्पर्य हो भाइ मेरे वैष्णव कहिए भएको, श्री प्राणनाथजीले भन्नुहुन्छ हो मेरो भाइहरू, वैष्णव त उसलाई भनिन्छ भन्ने सेन्टेन्सलाई चाहिँ हो मेरो सुन्दर साथजी, सुन्दर साथ त उसलाई भनिन्छ भनेर बुझ्नुपर्छ। यहाँ चाहिँ त्यसरी बुझ्नु पर्यो। निर्मल जाकी आत्मा, वैष्णवहरू कसलाई भन्छ अरे? जसको आत्मा के हुन्छ? निर्मल हुन्छ। अर्थात् सुन्दर साथजी कसलाई भनिन्छ? निर्मल आचरण भएकोलाई, निर्मल आत्मा भएकोलाई सुन्दर साथी भनिन्छ। आत्मा निर्मल बताएको चाहिँ बाहरी ठाँट होइन, बाहरी वेशभूषा होइन, होइन? बाहरी वेशभूषा उसले त कहिले धोती कुर्ता लाउँछ, कसैले कुनी के लाउँछ, कहिले कुनी कस्तो स्टाइल पार्छ, त्यो बाहिरको आचरणले यहाँ सुन्दर साथ भनेको होइन रहेछ। जब वैष्णवीहरूको नै आत्माबाट चाहिँ तौलिन्छ, वैकुण्ठ जाने जुन चाहिँ एउटा वैष्णवीहरू छ तिनीहरूलाई आत्माबाट तौलिन्छ भने हाम्रो सुन्दर साथको बाहिरी दृष्टिकोण किन, हाम्रो सुन्दर साथीको शारीरिक दृष्टिकोण किन भन्नु चाहनु हुँदैछ यहाँ। निर्मल जाकी आत्म होइन, जो वैष्णवीहरूको वैकुण्ठको लक्ष्य राखेर बस्ने वैष्णवीहरूको आत्मा नै निर्मल हुँदा मात्रै उनीहरू वैकुण्ठसम्म पुग्न सक्छ भने अब परमधामको लक्ष्य राखेर बस्ने सुन्दर साथको आत्मा चाहिँ के हुनुपर्छ होला, होइन? र जस्तो प्रकारले अब शरीर निर्मल कहिले हुन्छ? हामीले लगाएको लुगाफाटा बाह्य जुन चाहिँ एउटा पाँच तत्त्वको शरीर छ त्यो निर्मल कहिले हुन्छ भन्दाखेरि जो सांसारिक पानीले हामीले शरीरलाई नुहाउँछौँ होइन, तब नै शरीर निर्मल हुन्छ। किन भन्दाखेरि पाँच तत्त्वलाई निर्मल बनाउनुको निम्ति पाँच तत्त्व नै चाहिन्छ। पाँच तत्त्वलाई खरानी बनाउनुको निम्ति पाँच तत्त्व नै चाहिन्छ। पाँच तत्त्वलाई माटोमा मिलाउनुको निम्ति पाँच तत्त्व नै चाहिन्छ। बुझ्नुभयो नि? किनभने शरीर आकाश वायु अग्नि जल पृथ्वी, र यो आकाश वायु जल पृथ्वीले बनिएको शरीरलाई निर्मल बनाउनुको निम्ति पाँच तत्त्व रूपी पानी नै चाहियो नि त। त्यस्तै प्रकारले हाम्रो आत्मा त पाँच तत्त्वमा आउँदैन होइन, आत्मा त राज्यको नुरी स्वरूप हो। अब शरीर जति नै घोटे पनि प्राणनाथजीले अन्तमा पुरानो किरन्तनमा भन्नुभएको छ, 100 मन साबु घसी पछाडि निर्मल तोहेन थाहा थाबे। 100 मन साबु घिसेर सक्दाखेरि पनि निर्मल हुँदैन हे सुन्दर साधुजी। त्यस्तो प्रकारको शरीर छ। अनि शरीर निर्मल बनाएर कसैले नुहाउँदाखेरि, कसैले ननुहाउँदाखेरि, कसैको पैतालाको नङ कालो देख्दाखेरि ऊ त सुन्दर साथी होइन रहेछ भनेर तौलिने होइन। त्यो बाहिरी दृष्टिकोण राख्नेलाई सुन्दर साथै भन्दैन। यहाँ जब वैष्णवहरूको नै निर्मल आत्म हुन्छ भने सुन्दर साथलाई हामीले बाहिरको वेशभूषा र बाहिरको शरीर हेरेर तौलिनु हुँदैन। यो हाम्रो गलत विचार हुन्छ। निर्मल जाकी आत्मा, जसको आत्मा परमधाम बढाएको होइन, जसको आत्मा जसको आत्मालाई नौ गुण हो, सत्य चित आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन अनि सुन्दर रूपी आत्मालाई, यस्तो गुण भएको आत्मालाई संसारको पानीले नुहाउँदाखेरि यो निर्मल हुँदैन। उसलाई परमधामको चितवनी, उसलाई परमधामको चिन्तन, वाणीको मन्थन, वाणीको निधिध्यासन रूपी त्यो जलले, ज्ञान रूपी जलले नुहाउँदा मात्रै आत्मा निर्मल हुन्छ। हे सुन्दर साधुजी। र अझै एउटा कुरो के छ भन्दाखेरि हामीले वाणी चर्चा सुन्दा, वितक सुन्दाखेरि परिवर्तन किन आउनुपर्छ भन्दाखेरि जब हाम्रो हैन ज्ञान, ब्रह्म ज्ञान सुन्दा, ब्रह्म परब्रह्म परमात्माको वितक सुन्दा यदि हाम्रो फिजिकल एक्टिभिटिजमा नै एउटा परिवर्तन आएको छैन भने भित्र इन्टरनल परिवर्तन कसरी हुन्छ हैन? बाहिर त बाहिरी परिवर्तन हुनु पर्यो नि त। मैले अस्ति भने के गर्दैछौँ हैन, बहुत साह्रो हामीमा पनि परिवर्तनको कमी हुन्छ। तर किन हामीमा परिवर्तनको कमी हुन्छ भन्दाखेरि जुन चाहिँ अज्ञान रूपी कार्य मैले गरिरहेको छु त्यो कार्यको विषयमा मेरोमा ज्ञान हुँदैन हैन। त्यो कार्यको विषयमा जब मेरोमा ज्ञान आउँछ तब त म त्यसलाई परिवर्तन गरिहाल्छु नि त। अज्ञान भएको कारणले हामीबाट गल्ती भइरहेको हुन्छ, तर त्यो विषयमा ज्ञान भइसकेपछि पनि गल्ती गरिरहनु त त्यो चाहिँ सुन्दर साथको आचरणमा आउँदैन भनेर बुझ्नुहुँदैछ नि। निर्मल जाकी आत्म, जसको आत्म निर्मल हुन्छ। अनि अब झैँ झगडा भयो, निन्दा चुगली भयो, चियो चर्को भयो, अब यस्तै त हुन्छ अवगुणहरू होइन। यस्तो गुण चाहिँ सुन्दर साथमा नहुनु त कुरै छोडिदिउँ, यस्तो गुणको निकट पनि जाँदैनन् अरे वैष्णवहरू। नीच कर्म के निकट न जावे। जब वैष्णवहरू जो वैकुण्ठको लक्ष्य राखेर वैष्णवहरू नै नीच कर्मको निकटमा जाँदैन भने ती परमधामको लक्ष्य राखेर बस्ने सुन्दर साथ चाहिँ भनेका जाए पहिचान भई पारब्रह्म। तर एउटा कन्डिसन रहेछ फेरि, यो कन्डिसन देखेर ठिकै हो, किनभने उसको आत्मा अब एउटा सुन्दर साथको आत्मा निर्मल नहुनु पनि सक्छ, ठिकै छ। एउटा सुन्दर साथी भएर हैन निज कर्मको निकट जानु पनि सक्छ, ठिकै छ। किन भन्दाखेरि कसको आत्मा चाहिँ निर्मल हुँदो रहेछ त, को चाहिँ निज कर्मको निकट नजाँदो रहेछ त भन्दाखेरि जसलाई परब्रह्मको पहिचान भएको हुँदो रहेछ, जसलाई राज्यको पूर्ण पहिचान भएको हुँदो रहेछ। र मैले अस्तिको प्रसङ्ग पनि एउटा चौपाई आएको थियो, सधैँ हाम्रो यो मुखले राज्य राज्य भनेर चाहिँ राज्यको पहिचान हुँदैन। बोल्छु भने भजन कीर्तनको माध्यमद्वारा राज्यको शब्दहरू, परमधामको शब्दहरू हामीले मुखले भन्छौँ, तर त्यो भजन कीर्तनमा परमधामको शब्द आउँदैमै उसलाई राज्यको पहिचान भएको हुँदैन। किन भन्दाखेरि यो चौपाईमा के भन्नु हुँदैछ, निर्मल जाकी आत्म निज कर्म के निकट न जावे। यो त भित्री जुन चाहिँ छ आचरणहरू त्यसमा परिवर्तन आउँछ अरे। जाए पहिचान भई पारब्रह्म, जसलाई राज्यको पारब्रह्म, जसलाई राज्यको पहिचान भएको छ उसमा त भित्री परिवर्तन आउँछ अरे। सुन्दर साधुजी, भन्नुको तात्पर्य इसक लगाए पियास पुरा, त्यस्तो आत्मा त कस्तो हुन्छ रे भन्दाखेरि आफ्नो प्रियतम धामधनी श्री प्राणनाथसँग पूर्ण रूपमा इसकमा भिजिएको हुन्छ अरे। बाहिरी रूप कसले के गर्दैछ, कसले के कहाँ जाँदैछ, उसलाई त्यो मतलबै हुँदैन, किनभने उसले त्यो टाइममै त पाउँदैन। बुझ्नुहुँदैछ नि, टाइम नै पाउँदैन अरे। उसको त 24 घन्टा इसक लगाए पियास पुरा हैन। खेले अबला होए अहिनिस। अब अहिले त अब के छ, अब आचरण भन्दाखेरि तिमीले अब एउटा किताब लेख्नु पर्यो भने सायद हामी धेरैवटा किताबहरू लेख्छौँ, कसले जीवनमा के गर्यो, कसले कस्तो खालको होइन भक्ति गर्यो, कसले कस्तो खालको नराम्रो कर्म गर्यो, कसले कस्तो खालको राम्रो कर्म गर्यो, सायद हामी त्यो एउटा किताब लेख्न सक्छौँ भने। उसले त्यो समय कहाँबाट पायो भन्नुहुँदैछ यहाँ इन्डाइरेक्टली प्राणनाथजी, उसले त्यो समय नै कहाँबाट पायो? किनभने जसलाई परब्रह्म परमात्माको पहिचान भइसकेको छ उसले त इसक लगाऊ पियासो पुरा खेले अबला होए अहिनिस। एउटा परब्रह्म परमात्माको एउटा अर्धाङ्गिनी भएर ऊ त रात दिन परमात्माको चिन्तनमा खेलिबस्छ अरे। ऊ त उसले त टाइम नै कहाँबाट पायो त?
त्यो उसले यति वर्ष यो भक्ति गर्यो, यति वर्ष यो चलायो, यति वर्ष यो पद प्रतिष्ठामा बस्यो, यति कमायो, उसलाई त्यो कहाँबाट पायो त्यो समय? उसले भन्नुहुँदैछ प्राणजीले, त्यो सोच्ने उसले समय कहाँबाट पायो? उसले कहिले के गर्यो, उसले कहिले के गरेन, उसले त्यो कहाँबाट पायो समय? भन्नुको तात्पर्य के हो? जहाँ पहिचान भए पारब्रह्म, जसलाई परब्रह्म परमात्माको पहिचान भएको छ, उसले दायाँ बायाँ कसैलाई पनि हेर्दैन, उसले आफू अनि राज्य, उसको जीवन त्यतिमा सीमित बस्छ अरे। जब आत्मदृष्टि पढे, जब आत्मदृष्टि जुडे पर आत्म, तब भयो आत्मनिवेद। हे सुन्दर साथजी, यस्तो सुन्दर साथको यो आत्मा, यो सुरताको दृष्टि आफ्नो परात्ममा हुन्छ अरे, संसारमा हुँदैन अरे। त्यसै कारणले भनिदिनु भएको होला प्राणनाथजीले कि ब्रह्म सृष्टिहरू 12,000 मात्रै हो, ईश्वरीय सृष्टिहरू 24,000 मात्रै हो भनेर। किनभने आचरण हेर्दाखेरि एउटा कन्फिडेन्स लेभलै डाउन हुने खालको आचरणहरू बताउनुहुन्छ नि त कसै चौपाईमा त होइन, त्यो हाइएस्ट लेभलको अब आचरण हुनुपर्छ भनेर बताउनुहुन्छ। एउटा वैष्णवकै फेरि सुन्दर साथको होइन नि, भने सुन्दर साथको त कहाँ पुग्नुपर्छ होला आचरण, होइन? अन्त त्यसै प्राणनाथजी सद्गुरुको आचरणहरू हेर्नुहोस् न, सद्गुरु मतलब छैन, मेरो घर पछाडि मेरो काका मामा मामा माइजू दाजु भाइ दिदी भेना आमा बाबा मेरो पछाडि छ, उहाँलाई मतलबै छैन, हिँडिदिनु भएको घरबाट। अनि यो प्रकारको आचरण यस्तो। प्राणनाथजी हेर्नुहोस् होइन, प्राणनाथजी के भन्नुहुन्छ, मैले त घर शरीर संसारलाई त आगो लगाइदिएर हिँडेको, अनि तिमीहरू लोक मर्यादामा बसेको छौ, तपाईँहरू वेद मर्यादा पालन गरेर बस्नु भएको छ, तपाईँहरू कुल मर्यादालाई नै आफ्नो एउटा परम्परा मानेर बस्नु भएको छ। अब त्यो लोक कुल वेद मर्यादा त जसले मान्छौ, मेरो ढिक नआएको, मेरो त नजदिकै नआऊ भन्नुहुन्छ। अब यस्तो खालको आचरण एउटा ब्रह्म सृष्टिको सुन्दर साधजी। जब वैष्णव अङ्ग किए अपरस और कैसी अपरसाई, एउटा वैष्णवहरूले आफ्नो आन्तरिक आत्माको अङ्ग जब पवित्र गर्छ तब अन्य पवित्र के चाहिन्छ र, हैन? अन्य पवित्रताको कुरै छैन त त्यहाँ। परस भयो जाको पुरुषोत्तम सो, सो बाहिर देखे जो बाहिर नदेखे देखाए। जो चाहिँ पुरुषोत्तम परब्रह्म परमात्मासँग एक रस भयो, जो एक रस भएको छ, साँच्चै नै उसको दिलमा परमात्मासँग एक रस भएको छ भने उसको बाहिर केही पनि उसले देखाउँदैन। हे सुन्दर साधजी, न उसले बाहिर सुनाउनु चाहन्छ, न उसले बाहिर देखाउनु चाहन्छ, यो दुईटा गुण उमा हुँदैन अरे। अहनिस आवेश घोडा अङ्गमे जैसे मद चढ्यो महामत वाको आशा और न उपजे तृष्णा वह एकैसो एक चित्त। के हुन्छ अरे भन्दाखेरि रात दिन उमा एउटा आलस्य हुँदैन, उसमा एउटा ढिलोपन हुँदैन, रात दिन उसमा एउटा आवेश, एउटा क्या शक्तिको रूपमा बसिबस्छ अरे। जैसे मद चढ्यो महामत, जस्तै एउटा हुन्छ नि महामती प्राणनाथजीलाई एउटा मद चढेको छ, नबी शब्द मोहे मद चढ्यो, गुरु शब्द मलाई मद चढ्यो होइन, त्यस्तै प्रकारले एउटा मद चढ्यो। महामती भइदिएको यो मस्ताई धाम श्याम श्यामाजी साथ नखसेको रह्यो भराई। मेरो पैँतालादेखिको टुप्पीसम्म हे सुन्दर साधजी धाम श्याम श्यामाजी साथ बाहेक केही छैन। तुम देखत मोहे इंड में मैं 14 तबक से दूर अंतर्गत ब्रह्मांड थे सदा साहेब के हजुर। प्राणनाथजी के भन्नुहुन्छ, हे सुन्दर साधजी, तुम देखत मोहे इन इंड में, तपाईहरुले मलाई देख्नुको निम्ति मात्रै म यो संसारमा छु, तर वास्तविक म एउटा आत्मा रूपले त मैं 14 तबक से दूर, म 14 लोक नारायण सृष्टि ब्रह्माण्डदेखि पनि दूरमा छु होइन। तुम देखत मोहे इंड में मैं 14 तबक से दूर अंतर्गत ब्रह्माण्ड थे, शरीर रूपमा त म ब्रह्माण्डको भित्रै छु नि, तर आत्मा र चिन्तन रूपले म हमेशा साहेबके हजुरमा छु। यस्तो प्रकारको आचरण एउटा सुन्दर साथहरूको चाहिन्छ अरे। अनि जसलाई चाहिँ उत्पन्न प्रेम पार ब्रह्मसँग, यो लेभलको परब्रह्म परमात्मासँग प्रेम उत्पन्न भयो हे सुन्दर साधजी, उहाँको त सपना हो गयो संसार, संसार त सपना हुन्छ अरे उसको निम्ति। प्रेम बिना सुख पारको नहीं। अब मैले अस्ति पनि भने कि प्रेम जुन चाहिँ अहिले हामी राज्यसँग प्रेम छौँ भनेर यो पाँच तत्त्वकोले जुबानले भन्छौँ, यो जिब्रोले भन्छौँ, यो मुखले भन्छौँ, हामीमा प्रेम, त्यो राज्यले जुन प्रेम, राज्यले त्यो प्रेमको वर्णन जो जुन चाहिँ खिलवत परिक्रमा सागर श्रृङ्गारमा भन्नुभएको छ, त्यो प्रेम अहिले हामीमा आउनु असम्भव छ। किन भन्दाखेरि खिलवत परिक्रमा सागर श्रृङ्गारमा जुन चाहिँ प्रेमको वर्णन राज्यले गर्नुभएको छ र जुन चाहिँ अहिले हामी राज्यलाई प्रेम गर्छौँ भन्दैछौँ, यसमा अन्तर कसरी छुटाउन सकिन्छ भन्दाखेरि, यसमा अन्तर कसरी छुटाउन सकिन्छ कि हामीले जुन चाहिँ अहिले यो मुखले हामी राज्यसँग प्रेम गर्छौँ भनिरहेको छौँ, हौ त्यो प्रेम र जुन चाहिँ प्रेमको बात राज्यले खिलवत परिक्रमा सागर श्रृङ्गारमा गर्नुभएको छ, त्यो प्रेमको बिचमा के डिफरेन्सेस छ, के अन्तर छ, त्यसलाई कसरी छुटाउन सकिन्छ भन्दाखेरि अहिले हामी राज्यसँग प्रेम गर्छौँ भन्दै गरेको प्रेम हामीमा कहाँबाट आयो त्यो हामी आफू आफूलाई थाहा छ। तर खिलवत परिक्रमा सागर श्रृङ्गारमा जुन चाहिँ प्रेमको वर्णन राज्यले गर्नुभएको छ, त्यो प्रेम चाहिँ कसरी आउँछ भन्दाखेरि परिक्रमा ग्रन्थको चौथो प्रकरणमा, जस्तो मैले तपाईँलाई बार बार भने, परिक्रमा ग्रन्थको चौथो प्रकरणमा नै ईसक उपजेका प्रकरण भनेर राखिदिनु भएको छ। परमधामको अष्टपहरको लीलाको ध्यान गर्दा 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 25 पक्षको एक एक पक्षको चितवनी गर्दा गर्दा राज्यको स्वरूप श्रृङ्गारको चिन्तन गर्दा गर्दा सबै खेल चितवनीको छ, यहाँ मेडिटेसनको छ। गर्दा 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 जब हामीलाई चितवनीपट्टि, चर्चनीपट्टि, विराटपट्टि एउटा दिलचस्पी आउनु थाल्छ नि, एउटा इन्ट्रेस्ट जाग्नु थाल्छ है। अब हामीलाई अहिले 4 बजी 3:30 उठ्नुको निम्ति अल्छी लाग्छ भने कहिले चाहिँ म 3 बजी उठेर 2 बजी उठेर सेवा पूजा छिटो सकेर चाहिँ म 1-1.5 घन्टा राज्यको ध्यान गर्नु। जब यसपट्टि हामीलाई इच्छा बढ्दै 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 जान्छ, योपट्टि हामीलाई इन्ट्रेस्ट बढ्दै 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 जब जान्छ, सुन्दर साधुजी प्राणनाथजीले भन्नुभएको छ, जान्नु तपाईँलाई त्यो वास्तविक परमधामको प्रेम आइरहेको छ। यसरी छुट्याउन सकिन्छ। यदि अहिले हाम्रोमा भएको प्रेम परमधामको चितवनी बिना आएको हो भने त्यो खिलवत परिक्रमा सागर श्रृङ्गारमा भएको प्रेम हामीमा आएको होइन। यो हाम्रो एउटा प्रयासले आएको प्रेम हो, जुन चाहिँ एउटा राज्यलाई हामीले मान्नुपर्छ भनेर हामीले दिमागमा लिएको छौँ, त्यो एउटा मानेको हामीले। तर वाणीको अनुसार हेर्नु हो भने हे सुन्दर साधुजी, त्यस्तो प्रकारले परमधामको ध्यान गर्दा राज्यको स्वरूप श्रृङ्गारको चितवनी गर्दाखेरि इसक यही सो आवही, यसरी नै इसक आउँछ। इसक यही सो आवही यही सो होइए सन्मुख, यसरी नै राज्यसँग सन्मुख भइन्छ भनेर। जब यस्तो प्रकारको जुन चाहिँ प्रेम मैले तपाईँहरूलाई बताएँ, जुन चाहिँ प्रेम परमधामको चिन्तन गर्दा, परमधामको ध्यान गर्दा, राज्यको स्वरूप श्रृङ्गारको चितवनी गर्दा जुन चाहिँ प्रेम आउँछ सुन्दर साधुजी, उत्पन्न प्रेम पार ब्रह्मसँग, त्यो प्रेम जब राज्यसँग भइन्छ उहाँको स्वप्न हो गयो संसार। त्यस्ता सुन्दर साथको निम्ति संसार एउटा स्वप्नभन्दा ठुलो केही पनि हुँदैन अरे। प्रेम बिना सुख पारको नहीं। त्यो प्रेम जुन चाहिँ मैले प्रेमको वर्णन तपाईँलाई गरेँ, यसरी आउँछ वास्तविक प्रेम भनेर जुन चाहिँ प्रेमको वर्णन मैले तपाईँलाई गरेँ, त्यो प्रेम बिना चाहिँ सुख पारको नहीं, परमधामको सुख छैन अरे। हे सुन्दर साधुजी, जो तुम करो अनेक आचार, अनेकौं प्रकारको आचरण गर्नुहोस्, तपाईँले ताली बजाउनुहोस्, तपाईँले नृत्य गर्नुहोस्, तपाईँले भजन गर्नुहोस्, तपाईँले कर्मकाण्ड गर्नुहोस्, अनेक प्रकारको आचरण गर्नुहोस्, तर प्रेम बिना सुख पारको नहीं। जुन चाहिँ परमधामको प्रेम जबसम्म हामीमा छैन तबसम्म सुख पारको नहीं। हे सुन्दर साधुजी, किन भन्दाखेरि साँचारी साहेब साँच सो पाइए, साँचको साँच हे प्यारा, या वैष्णव की गत देखो रे वैष्णवो, महामति इनसे भी न्यारा। सच्चा परमात्मा झुठा प्रेमले पाइँदैन। साचारी साहेब साँचा सो पाइए, सत्य परमात्मा सत्य प्रेमले नै पाउँछ, किनभने सत्यलाई सत्य नै प्यारा हुन्छ अरे। साँचको साँच हे प्यारा, या वैष्णव की गत देखो रे वैष्णव। तर सुन्दर साथहरूको एउटा आचरण त हेर्नुहोस् हे सुन्दर साधुजी। किन भन्दाखेरि अहिले जस्तो प्रकारको वैष्णवहरूको गति छ होइन, या वैष्णवहरू सुन्दर साथ लिउँ है, जस्तो प्रकारको हाम्रो आचरण छ त्यो आचरण भन्दा त महामती भनेको इन्द्रावती इनसे भी न्यारा, यहाँदेखि कहीँ दूर छ। त्यसै कारणले हे सुन्दर साधुजी, जसको मुखमा परमधामको प्रेम, परमधाम रूपी लड्डु पोस्यो, उसले स्वाद मात्रै लिन्छ अरे, उसले बोल्दैन अरे, उसले बाहिर एक्टिभिटिजमा देखाउँदै देखाउँदैन, देख्नु त देखिन्छ होइन, मेरो भित्र जे पनि छ बाहिर देखिँदैछ भनेर उसलाई नै पत्ता हुँदैन नि त, किनभने उसले देखाउनु चाहेकै त होइन, होइन, उसले देखाउनु चाहेको होइन, त्यसै कारणले ऊबाट हुँदैछ अटोमेटिक त, उसलाई पत्ता हुँदैन। यस्तो प्रकारले त्यसै कारणले महामती प्राणनाथजी बार बार के भन्नुहुँदैछ, हे सुन्दरसाथजी भन्दाखेरि मुखले बोलेर हुँदैन कि म राज्यपट्टि यति समर्पित छु, राज्यपट्टि म यो छु, राज्यपट्टि म त्यो छु, मुखले भनेर ट्याक्कै हुँदैन अरे, होइन। त्यसै कारणले फेरि प्राणनाथजीले अर्को प्रकरणमा के भन्नुभयो भन्दाखेरि कहाँ भयो जो मुख त्यकै हो। हे सुन्दर साधजी, मुखले भनेर के हुन्छ? जब तक चोट ननिक्से फुट, जबसम्म चाहिँ त्यो चोटभित्र होइन राज्यको ज्ञान रूपी भालाले, तारतम ज्ञान रूपी सुईले जबसम्म आत्माको हृदय छेद पर्दैन, हे सुन्दर साथी, बाहिरी मुखले बोल्दाखेरि केही पनि हुँदैन अरे। प्रेम तो यसो लगत हे, मेरोमा राज्यसँग प्रेम छ भन्छौँ, आचरणमा देखिँदैन होइन। सुन्दर साथसँग यस्तो प्रेम छ भन्छौँ, सुन्दर साथसँग आचरणमा देखिँदैन होइन। सुन्दर साथलाई नराम्रो गर्ने, सुन्दर साथलाई रुवाउने, यो प्रकारको आचरण चाहिँ आचरणमा छ, तर मुखले चाहिँ फेरि सुन्दर साथसँग प्रेम छ। हेर्नुहोस् है, प्रकरण त्यस्तै खालको छ, त्यसै कारण मैले त्यस्तै प्रकारको भाषा बोल्दैछु है। यस्तो प्रकारको मुखले चाहिँ हामी अर्कै भन्दैछौँ, आचरणमा हामी अर्कै। यो कुरा त गीताले नै भन्छ नि, भागवत गीताले नै के भन्छ अरे, के भन्नुहुन्छ भन्दाखेरि बाहिर अर्को भित्र अर्कै, दोनों का नहीं मेल मिलाए भन्नुहुँदैछ। मेल मिलाउनु साह्रो पर्छ, तर एउटा प्रयास त गर्नु सक्छौँ हामी होइन। प्रयासले पनि देखिन्छ उसले प्रयास गर्दैछ भनेर। वास्तवमा मुखले के भन्दैछौँ भन्दाखेरि प्रेम छ भन्छौँ होइन, तर वास्तविकमा चाहिँ कसरी देखिन्छ अरे भन्दाखेरि प्रेम बाण तो यसो लगत हे सुन्दर साधजी, जब राज्यले तपाईँलाई प्रेमको एक सुगन्ध धरी पनि दिनुहुन्छ नि, तब त्यो प्रेमको बाण यस्तो लाग्छ कि अङ्ग हो त हे टुक टुक। हाम्रो अन्त बाहिर देखिँदै देखिँदैन, हामी त शरीर छोड्नुमा आतुर हुन्छौँ। इन्द्रावती आत्माको 3 वर्षको साधना हेर्नुहोस् कस्तो भयो। प्रेम बाण तो यसो लगत हे अङ्ग हो त हे टुक टुक, हाम्रो त्यो आचरणमा देखिन्छ होइन। साधना गर्छ उसले है, उसले कुन कुन भोजनतिर, कुन कुन मिठो कुरोतिर मेरो मन भाग्दैछ, उसले त्यो परित्याग गर्छ। कुन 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 मोहित, आफ्नो मनलाई मोहित पार्ने कुरा, चाहे त्यो लुगाफाटा होस्, चाहे त्यो खाने कुरा होस्, चाहे जे पनि होस्, उसले त्योदेखिको आफूलाई दूरमा राख्छ, जुन चाहिँ कुरोहरूले हामीलाई राज्यसँग दूर गर्दैछ। जबसम्म यो अवस्था हामीलाई प्राप्ति हुँदैन तबसम्म कहाँ भयो जो मुख ते गयो, मुखले भनेर के हुन्छ हे सुन्दर साथी। अनि नि मुखके शब्दमै बहुत सुनि, मुखको शब्दहरू मुखले भनेको कुराहरू त मैले बहुत सुने। यिनबी कोही दिन किया पुकार, अनि कोही दिन चाहिँ पुकार गरे जस्तै गर्छ, अब उसलाई कसैले पनि याद अब यस्तो हुन्छ नि त। यदि भित्र आचरण छैन, मुखले चाहिँ यदि अब बाहिरी आचरण गर्दैछ भने बाहिरी आचरण गर्दा गर्दा उसलाई कसैले याद गरेन भने त उसले त त्यो बाहिरी आचरण गर्नु पनि छोडिदिन्छ नि त, किनभने उसले त बाहिरी देखाउनुको निम्ति गरिरहेको हुन्छ अरे। अनि जसले मुखबाट मात्रै भन्छ सुन्दर साथी, यिनीहरूले चाहिँ यिनी कोही दिन किया पुकार, केही दिनसम्म चाहिँ पुकार गर्छ अरे, त्यहाँबाट सेलाउँछ अरे। तर हे सुन्दर साधजी, घायल भए सो तो कोही को कुली कुली में सो रहत भवसागर पार। तर यही कलियुगमा कसै कसै चाहिँ परब्रह्म परमात्माको सच्चा प्रेमले अचम्मै डरलाग्दो घायल भएर बस्नेहरू पनि छ। परमात्माको प्रेम रूपी बाणले अचम्मै एकदमै घातमा पुगेर घायल भएर बस्नेहरू पनि छ कोही कोही चाहिँ। सो रहत भवसागर पार, ऊ चाहिँ फेरि भवसागरमा हुँदा हुँदा पनि भवसागरबाट पारमा बसेको छ। त्यो कोही कोही चाहिँ को हो भन्दाखेरि सद्गुरु महाराजलाई बताउनु हुँदैछ, देवचन्द्रजी महाराजलाई। अब तपाईँहरूलाई म एउटा नढाँटी भन्नुहोस्, साँपसँग कसलाई डर लाग्छ? तपाईँहरूलाई साँपसँग डर लाग्छ, बाघसँग, आगोसँग, सबैसँग डर लाग्छ होइन? तर एक दिन यस्तो समय आउँछ सुन्दर साधजी, परमधाम सिक्दा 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 होइन, परमधामको चितवनी गर्दा गर्दा एक यस्तो समय आउँछ उहाँको आग खाग बाघ नाग नडरावे कोही कसैले पनि उसलाई डराउन सक्दैन। हाम्रो रायगढमा मलाई बोलाउनुहुन्थ्यो, अत्रो अत्रो साँप हुन्थ्यो। हामी यसरी भोजन गर्दै गरेको हुन्थ्यौँ, त्यो हुन्छ नि ट्रस्ट लगाएको फलामको त्यो भित्र यस्तो दुलो हुन्छ, त्यो दुलोबाट साँपले यसो यसरी हेर्थ्यो, माथिबाट पुरा आउँछ साँप, पाँच पाँचवटा साँप यसरी कुद्छन्। अनि यस्तो गर्दाखेरि गर्छ नि साँप क्या त, गोमन साँप, कुनै के साँप, त्यस्तो साँपहरू हुन्छ। अन्त डरै छैन। किन भन्दाखेरि हेर्नुहोस्, उहाँको आग खाग बाघ नाग नडरावे कोही, उसलाई कसैले पनि डराउनु सक्दैन अरे। किन भन्दाखेरि गुण अङ्ग इन्द्रिय से हो त रहित। ऊ यो गुण अङ्ग इन्द्रियमा बसी बसी पनि गुण अङ्ग इन्द्रियको सङ्गत गर्दैन अरे। अब डर हामीलाई कहाँ लाग्छ? आँखाले देख्छ होइन, त्यो कुरोलाई आँखाले देख्छ, बुद्धिले विचार गर्छ अनि मनले डरा भन्छ। हो किन भन्नुहोस् है, पहिला आँखाले देख्छ, बुद्धिले यो त साँप हो भनिन्छ, अनि मनले डरा भन्छ। तर ती सुन्दर साथी, ती व्यक्ति जसले परब्रह्म परमात्मा श्री राज्यसँग प्रेम गरिसक्यो, उसको त आँखा त मन बुद्धि सबै त परमधामको चिन्तनमा हुनुहुन्छ अरे। उसले त्यतापट्टि ध्यान दिने समय नै पाउँदैन अरे। अनि गुणङ्ग इन्द्रिय से हो त रहित। हाम्रो प्रयास जारी छ हे सुन्दर साथी, एक दिन यो अवस्था हामीमा आउँछ। हुन चाहिँ मलाई पनि कुकुरसँग त डर लाग्छ है, तर भएकै कुरो कुकुरसँग त डर लाग्छ, कुकुरसँग चाहिँ मलाई साह्रो डर लाग्छ कि। तर एउटा कुरो चाहिँ के भन्दाखेरि डर लाग्छ भन्दामा अब यस्तो हो नि त, बानीमा हेर्ने मलाई कुकुरसँग डर लाग्छ, साँपसँग डर लाग्दैन, बाघसँग डर लाग्दैन, आगोसँग डर लाग्दैन, तर कुकुरसँग किन डर लाग्छ भन्दाखेरि अब हामीले भित्र आफ्नो स्टडी गर्नुपर्छ नि त। बानीले भन्नुभएको छ कि यदि राज्यसँग प्रेम आइसकेपछि अब कुनै कुरोसँग पनि डर लाग्दैन। अब यसको मतलब यो होइन कि ए कल्च भन्दै हिँड्ने होइन नि फेरि, होइन डर लाग्छ भन्दामै लडाइँ खेल्दै हिँड्ने त्यस्तो होइन नि फेरि। कि उसले त लडाइँ झगडा पनि गर्दैन नि त, किनभने लडाइँ झगडा गर्ने अन्तस्करण पनि त परमधामपट्टि फेरि छ उसको त होइन। अनि मैले सोचेँ किन डराउनु, आइडिया लाउनु पऱ्यो नि त। बानीले चाहिँ एउटा चतुर्सुदान बनाउनुहुन्छ, जहाँ पनि कुकुर छ आसपासमा बिस्कुट बोकेर हिँड्ने, भुक्दाखेरि यसो बिस्कुट हालिदिनुपर्छ, सकियो खेला। अनि डर पनि अब त कुकुरसँग पनि डर छैन। अब त एउटा गुणङ्ग इन्द्रिय फ्री भयो नि त, संसारबाट फ्री भयो होइन। अब यो फ्री भएको गुणङ्ग इन्द्रियलाई फेरि यत्तिकै फ्री नै राखिबस्यो भने अर्कोसँग डराउनु थाल्छ फेरि यो, बुझ्नुभयो नि। त्यसै कारणले गुणङ्ग इन्द्रियलाई फ्री नराखेर चाहिँ वाणी चिन्तन या वाणी चिन्तनमा पनि हामीले भ्याएन भने राम्रो कुरोको चिन्तन क्या त, त्यतापट्टि लगाइ बस्नुपर्छ अरे। उहाँको आग बाघ खाग नाग नडरावे गुण अङ्ग इन्द्रिय से हो त रहित। ऊ गुण अङ्ग इन्द्रियको सहितमा होइन रहितमा हुनुहुन्छ अरे। डर सकल सामी इन्से डर पर्दा के हुन्छ अरे भन्दाखेरि जुन त्यो डरसँग हामी डराउँछौँ त्यो डर चाहिँ फेरि सुन्दर साथसँग डराउँछ अरे। यो एउटा आचरणको लेभल प्राणनाथजीले बताउनु भएको छ। फेरि यो आचरण कसको अरे? वैष्णवहरूको आचरण नै फेरि भनेपछि सुन्दर साथको आचरण कहाँ हुन्छ होइन? डर सकल स्वामी इन्से डरपत या विध पाइए प्रेम प्रति, यस्तो प्रकारले चाहिँ प्रेमप्रति विश्वास पाइन्छ अरे, उमा प्रेम छ भनेर यसरी पाइन्छ अरे। सुन्दर साधजी, हामी मानव तनमा आएको छौँ। डर स्वाभाविक कुरो, स्वभाव हो, हाम्रो गुण हो। तर यही गुणङ्ग इन्द्रियले जब हामी परमधामको चिन्तन गर्नु थाल्छौँ, आदत बसाउनु थाल्छौँ, अटोमेटिक जब हाम्रो गुणङ्ग इन्द्रिय परमधामपट्टि फिर्न थाल्छ, उसले संसारको डर दुःख सुखसँग रहित हुन थाल्छ। हे सुन्दर साथी, त्यसको निम्ति जुन चाहिँ हाम्रो साधना छ, प्रयास छ, त्यसलाई चाहिँ कन्टिन्यू राख्नुपर्छ। लागि बलि अरू कुछ नदेखे, जसलाई प्रेमको बाण लाग्यो, हे सुन्दर साधजी, जसलाई पनि प्रेमको बाण लागेको छ अरू कछु नदेखे, उसले अरू केही देख्दैन। किन भन्दाखेरि पिण्ड ब्रह्माण्ड उहाँको हेरी हेरी नै उसले आफ्नो गुणाङ्ग इन्द्रिय परमधाम पनि फिराएको छ भने न यो शरीर उसको हो, न यो ब्रह्माण्ड नै उसको, उसको त परमधाम र परब्रह्म परमात्मा हो। ओ खेल त प्रेम पार पियासो देखनको तन सागरमा आई। उसको त कस्तो हुन्छ अरे भन्दाखेरि ओ खेल त प्रेम पार पियासो संसारमै बसी बसी देखनको तन सागरमा ही, देख्नुमा मात्रै उसको मानव तन भवसागरमा हुन्छ अरे, तर वास्तवमा ऊ अन्तस्करण रूपले चाहिँ खेलत प्रेम पियासो, परमधाम श्री राज्यसँग खेलिबसिरहेको छ क्या। जो कोही ऐसे मग्न हुए खेले प्रेम में, यदि जो कोही सुन्दर साथ पनि यस्तो प्रकारले श्री राज्यसँग प्रेममा मग्न भएर खेलिरहेको छन् तो या विध हमसे हेरे सही। यस्तो प्रकारले चाहिँ हामी परमधाम पुग्न सक्छौँ अरे सजिलो प्रकारले। पर पीवना प्रेम और मग्न होना ये तो और है मुस्किल, यो त अझै मुस्किल त के छ अरे भन्दाखेरि पर पिउन प्रेम, उसले प्रेम रूपी शरबत पी पनि रहेको छ अनि मग्न पनि छैन। अब उसले भन्छ म त प्रेमै प्रेममा डुबेको छु, यति पुस्ताबाट प्रेममा डुबेको छु, हाम्रो त मातापिता नै यस्तो, हाम्रो त बाजे बुजुर्ग नै यस्तो, हाम्रो त हजुरबा नै यस्तो। महाराज तिमीमा देखिनु पर्यो नि त, तिमीले त मुखले भन्दैछौ नि त होइन, तिमीले मुखले भन्दैछौ, तर प्राणनाथजीले के भन्नुहुँदैछ? पिउन प्रेम पर मग्न नहुन। एउटा रक्सी खाएको व्यक्तिले मैले 3 पल्ट रक्सी खाएँ भन्दै ए रक्सी खानुभन्दा पहिला जस्तो थियो 3 पल्ट रक्सी पिसकेर पनि त्यस्तै हुन्छ र ऊ रक्सी खाएको आचरण देखिन्छ कि देखिँदैन उसमा। अब त्यस्तै प्रकारले राज्यको प्रेम त मैले पुस्ता पुस्तादेखिको पिएको पनि भनिरहेको छ, अनि मातेको पनि छैन। मात्नु पऱ्यो नि त, कुछ शरीर संसारबाट त उसलाई त मजा चढ्नु पऱ्यो, ऊ त मात्नु पऱ्यो। प्राणनाथले के भन्नुहुँदैछ? प्रेम चाहिँ पिएको छ तर मग्न चाहिँ छैन। फेरि यो त अझै मुस्किल काम हो रे। तर यो मताइ पनि के मताइ, फेरि रक्सी चाहिँ खायो नारीमा ढल्यो, त्यो मताइ पनि के मताइ। त्यस्तो प्रकारले राज्यको प्रेम रूपी अमृत पिएर हैयाती जल पिएर यस्तो खालको मात्नु पर्यो। हे सुन्दर साधजी, संसारबाट चाहिँ रहित अनि परमधामसँग सहित, यसलाई चाहिँ भन्छ राज्यको प्यालाले मातिएका सुन्दर साथहरू। यो मातिनु पनि एउटा राम्रो गुण हो। फेरि संसारको प्यालाले होइन, राज्यको हैयाती जल रूपी प्यालाले मातिनुपर्छ अरे। ए जिन कारण किया है कारज सो ढुन्डो सैयो जो पिया ने कही, न तो अब ही मगन होए खेलो प्रेम में, तब तो देखन कहन सुनने तेरही। हे सुन्दर साधजी, यस्तो प्रकारले मग्न भएर राज्यको प्रेममा खेल्नुहोस् है। देखन कम आएर दुनियाँ, किनभने यो संसार हामीले हेर्नुको निम्ति आएको हो। हम ही कारण कि यो संसार, यो संसार हाम्रै निम्ति बनाएको हो। पार हमारा न्यारा नहीं, परमधाम हामीबाट दूर छैन। हम पारमा बैठे देखे परपञ्च, डरलाग्दो सैद्धान्तिक चौपाई हो यस फेरि। पार हमारा न्यारा नहीं, हम पार में बैठे देखे परपञ्च। जो पनि यो पारमा बैठे देखे परपञ्च हैन। प्राणनाथजीले के भन्नुहुँदैछ भन्दाखेरि एउटा जमात छ, जुन चाहिँ जमात चाहिँ परमधाममा बसेर यो संसार हेरिरहेको छ, ती जमात परमधामसँग दूर छैन अरे हैन। यदि हामी पनि ती जमातमा पर्छौँ भने हामीलाई पनि यो संसार त्यस्तै प्रकारको हुनुपर्छ जस्तो प्रकारले पलङमा बसेर टिभी हेरेको जस्तै। हे सुन्दर साथी, टिभीको नाटकले हामीलाई केही पनि असर गर्नु हुँदैन। भोलिको दिनमा टिभीभित्र एउटा गुन्डाले हैन, एउटा भिलनले यस्तो बन्दुक उचाल्यो भने, यस्तो बन्दुक उठाएर ह्यान्डसप भन्यो भने टिभी हेरिरहने व्यक्तिले यस्तो गर्यो भने ऊ त जिउ सुटी भयो नि त फेरि, होइन, ऊ त गयो नि त फेरि खेलो ह्यान्डसप भन्दा यस्तो गरेर त गयो पुगेर। उसलाई पत्तो हुन्छ त्यो ह्यान्डसप त मलाई गरेर कहाँ हो त, नाटक हो नि त त्यो एउटा। त्यस्तै प्रकारले संसार पनि एउटा नाटक अरे, जो चाहिँ हम पारमा देखे, पारमा बैठे देखे परपञ्च। डरलाग्दो सैद्धान्तिक चौपाई हो चाहिँ। र हे सुन्दर साथी, अन्तिम चौपाईमा प्राणनाथले के भन्नुहुँदैछ भन्दाखेरि जिन बाँधे हे भवन चौधे, जसले यो 14 लोक रूपी भवनलाई बाँध्नुभयो अर्थात् रचना गर्नुभयो, सोनार हमसे रहत हे न्यारा। हे सुन्दर साधजी, त्यो नार भनेको चाहिँ के हो भन्दाखेरि एउटा ज्योति स्वरूपको यहाँ सङ्केत हुँदैछ। सोनार हमसे रहत हे न्यारा, जो अक्षर ब्रह्मको सूक्ष्ममा छ। हे सुन्दर साधजी, दुःखमै बैठे सुख लेवे महामती। यस्तो प्रकारको आचरणले चाहिँ दुःखरूपी संसारमा बसी बसी पनि इन्द्रावती महामतीले सुख लिइरहेको छ। पार के पार पिया की प्यारी, जो इन्द्रावती चाहिँ के हो? संसारदेखिको पार परमधाममा विराजमान, मूल तनमा विराजमान श्री राज्यको प्यारी आत्मा सुन्दर साथहरूको आचरण यस्तो हुन्छ भनेर यो दुई प्रकरण मैले किन लामो समय लिएर कन्टिन्यू गरेँ भन्दाखेरि हे सुन्दर साधुजी, यो प्रकरण र अर्को यो जुन चाहिँ मैले भने यो कन्टिन्यू नै गर्नुपर्ने। कति प्रकरण त यस्तो पनि हुन्छ, 100, 150, 200 चौपाईको प्रकरण पनि हुन्छ, जो बिचबिचमा नछोडिकन गर्नुपर्छ, कन्टिन्यू जानुपर्छ, अनि मात्रै बुझिन्छ होइन। यो प्रकरण एक आपसमा सम्बन्ध राख्थ्यो, त्यसै कारणले मैले अलिकति समय लिएर पुरै गरेँ। भोलिदेखिको फेरि सुनो भाइ सन्त कहु रे महन्तो, सन्त महन्तलाई महामती प्राणनाथजीको यहाँ एउटा सम्बोधन छ। यो सन्त महन्त पनि वैष्णवहरूलाई मात्रै हो, तर वास्तवमा हाम्रै सन्त महन्तलाई भनेको सोच्नुपर्छ, हामीलाई नै भनेको भनेर सोच्नुपर्छ। आजको बहुत गहिरो गहिरो एउटा आचरणकै मात्रै थियो यहाँ, हेर्नुहोस् है, यसलाई चिन्तन गर्नुपर्छ। हे सुन्दर साधुजी, बोलो कृष्ण कन्हैया लाल की जय। जिन बांधे हे भवन चौधे, जिन बांधे हे भवन चौधे, सोनार हमसे रहत है न्यारी, सोनार हमसे रहत है न्यारी, दुख में बैठे सुख लेवे महामती, दुख में बैठे सुख लेवे महामती, पार के पार पिया की प्यारी, पार के पार पिया की प्यारी। बोले श्री प्राणनाथ प्यारे की जय, गुरुजी मंगलदास जी महाराज की जय, समस्त सुंदर साथ की जय।
उयो भनेको छ नि मोहन महाराजको त्यो प्रवचन।